गैँडाकोटका 63 वर्षीय किसान गोपीचन्द्र रिमालले गँड्यौला पालनबाट मासिक रूपमा झण्डै रु 2 लाख आम्दानी गर्दै आउनुभएको छ। रिमालले नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैँडाकोट 5 वैकुण्ठ पथमा 3 वर्ष अगाडि सुरु गर्नुभएको गँड्यौला पालनबाट 2 महिनामा करिब रु 3,60,000 आम्दानी गर्ने गरेको बताउनुभयो। उहाँले एक कट्ठा क्षेत्रफलमा 12वटा ब्याड निर्माण गरी गँड्यौला पालन सुरु गरेको बताउनुभयो। एउटा ब्याडमा गँड्यौला राखेको 2 महिनामा गँड्यौले मल तयार हुने भन्दै प्रति ब्याड 2 महिनामा रु 30,000 आम्दानी भइरहेको रिमालले बताउनुभयो। एउटा ब्याडमा 2 ट्र्याक्टर मल, श्रमिकको ज्याला, प्याकिङ प्लास्टिक सहित करिब रु 15,000 लगानी हुने भन्दै ब्याडबाट 2 महिनाभित्र कम्तीमा 12 क्विन्टल मल उत्पादन हुँदै आएको रिमालले बताउनुभयो। रिमालका अनुसार उहाँले प्रति किलो रु 25 का दरले गँड्यौले मल बिक्री गर्दै आउनुभएको छ। उहाँले गैँडाकोटमा उत्पादन गर्नुभएको गँड्यौले मल जिल्लाका अधिकांश एग्रोभेट, नर्सरी लगायतमा खपत हुने गरेको भन्दै केही मल गोरखा, चितवन लगायतका जिल्लामा समेत बिक्री गर्दै आएको बताउनुभयो। उत्पादन भएको एक वर्षसम्म गँड्यौले मलमा विभिन्न 16 प्रकारका तत्त्वहरू रहने भन्दै कृषकले एक वर्षसम्म गँड्यौले मल प्रयोग गर्न सक्ने उहाँले बताउनुभयो। उत्पादन भएको एक वर्षसम्म गँड्यौले मलमा विभिन्न 16 प्रकारका तत्त्वहरू रहने भन्दै कृषकले एक वर्षसम्म गँड्यौले मल प्रयोग गर्न सक्ने उहाँले बताउनुभयो।
किसानलाई धेरै फाइदाहरू हुन्छ, रासायनिक मल हाल्न पर्दैन यसमा। यो गोबर, गाईको गोबर, भैँसीको गोबर खाएपछि यिनीहरूको पसिना दिशाबाट चाहिँ नाइट्रोजन, फोस्फरस, पोटास अत्याधिक मात्रामा उत्पादन गरेको हुन्छ गँडौलाले। त्यो त्यसैमा मिश्रित भएर आएको भएर बोट बिरुवाहरूलाई चाहिँ चाहिने तत्त्वहरू सम्पूर्ण दिन्छ। अनि चिस्यान, तपाईँको बोट बिरुवाहरूलाई चाहिने चिस्यानलाई प्रिजर्भ गरेर राख्छ यसले, यो गँड्यौलाले। अनि जराहरूलाई हल्का बनाउँछ। यो जस्तो हाम्रो रासायनिक मल हालेर अहिले चाहिँ नि एकदम उर्वरा शक्ति कम भइरहेछ, पत्थर बनिसकेका जमिनहरू। यसले चाहिँ त्यो खन्ने काम गर्छ, त्यो पत्थरहरू हुन दिँदैन। बिरुवामा चाहिने 16 तत्त्वहरू सबै त्यसले चाहिँ यसो शरीरबाट पसिनाहरूबाट निक्लेको तत्त्वले चाहिँ 16 तत्त्व बिरुवालाई चाहिने तत्त्वहरू प्राप्त गर्छ।
पोखराबाट प्रति किलो रु 2500 का दरले ल्याएको 3 किलो गँड्यौलाबाट व्यावसायिक रूपमा गँड्यौला पालन सुरु गरेको स्मरण गर्दै रिमालले तालिम बिना नै गँड्यौला पालन सुरु गरेको बताउनुभयो। अहिले गँड्यौला पालन गर्न इच्छुक कृषकका लागि आफूले प्रति किलो रु 1500मै गँड्यौला दिने भन्दै उहाँले कृषकहरूलाई गँड्यौला पालनबारे तालिम समेत निशुल्क प्रदान गर्दै आएको बताउनुभयो।
गोबर हो यो, एक हप्ता भयो।
गाईको गोबर?
गाईको गोबर हो यो।
गोठबाट ल्याएर उठाएर राख्नुभएको?
होइन, किनेर ल्याएको मैले।
किनेर, हजुर।
यो किनेर ल्याउनु पर्थ्यो। यो किनेर लिएर आएर लगभग यो चाहिँ 5-6 दिन भयो मैले यहाँ ल्याएको। वहाँबाट ताजै लिएर आएको थियो। 5-6 दिनको दिनमा यो चाहिँ अब चिसो गरिरहेको थियो, यहाँ पानी हालिदिने, अनि उता पनि पानी आइरहेको, चिसो बनाएर यहाँबाट उठाएर हामी वहाँ ड्याङमा लगेर राख्छौँ। त्यो गोबरबाट, यो गोबरबाट हामीले ड्याङमा लगेर राख्नुपर्छ बेड बनाएर। हाम्रो यो बेड चाहिँ नि ऊ वहाँ छ, अहिले तयारी भोलि बाट राख्ने हो। यो पनि तयारी भएको छ। एक हप्ताभित्रमा हामीले हप्ता 10 दिनसम्म चिसो गराइराख्छौँ, यसलाई तातो चिसो मेन्टेनेन्स गरेर राखेका हुन्छौँ। अनि यो फेरि लिएर गएर वहाँ ड्याङमा हाल्छौँ हामीले। ऊ वहाँ खाली छ एउटा ड्याङ, त्यो ड्याङमा लगेर यो गोबर राख्छौँ। अनि 3-4 दिन पानी हाल्ने, पानी हालेर त्यसलाई चिसो बनाएर अब चिसो भयो भन्ने भएपछि अनि बल्ल गँडौला छोड्छौँ। गँडौला यतापट्टिको बेडमा छ, त्यो उतापट्टिको बेडमा सार्छौँ हामीले। अब यो चाहिँ बेड पनि हाम्रो 4 फिटको चौडाइ छ। यसमा 4 फिटमा चाहिँ 2-2 इन्ची, 2, 2.5, 2.5, 2.5 अर्ध 7-8 इन्ची चाहिँ हाम्रो इँटाले खान्छ। गर्दाखेरि लगभग 3 फुट, 3 बाई 3 को हुन्छ यो ड्याङ। यसमा हामीले यहाँ बिचमा पार्टेसन गरेका थियौँ। यस्तो यो पार्टेसन छ नि, यो हावा खेल्नको लागि भनेर बिचमा ग्याप भएको हो। त्यसमा चाहिँ नि यो बिचमा चाहिँ नि यसको यो पार्टेसन हुन्छ यो इँटाले। यो अहिले मलले यसरी पार्टेसन हुन्छ। यो 3 फुट हुन्छ, यो 3 फुट हुन्छ, जम्मा 6 फुट हुन्छ।
निकाल्नुहुन्छ।
र 40-45 दिनमा तयारी हुन्छ माथिको लेयर। जस्तो यो चाहिँ माथि माथिको तपाईँको यो लेयर तयारी भइसकेको छ। यो हामीले माथि माथि यसरी निकाल्ने भयो। यसरी थुपारेपछि गँडौला तल जान्छ, यसलाई छोड्छ। अहिले यहाँ तल गँडौला खाने होइन, यो माथि माथिको हामीले चाहिँ 40 दिनमा निकाल्न मिल्छ, 35-40 दिनमा।
यो निकाल्न मिल्छ। तलको त हुन त लगभग 2 महिना लाग्छ, 60-70 दिनमा तल लास्टको सिद्धिन्छ। अहिले चाहिँ माथि माथिको अलिअलि निस्किने हो। यो घाम भयो भने यसले खाँदैन, त्यो तल गएर बस्छ र यसलाई छोपेको।
भनेपछि यो गँड्यौलाले खाने भनेको चिसो भएपछि मात्रै
चिसो ठन्डा भने चिसो भएपछि खान्छ। यो पाइपहरू छ नि सब पानी हालेर भिजाउने हामीले।
पानी खानुहुन्छ मलमा सबै माथिबाट।
मलमा पुरै बिहान बेलुका, अब आज गर्मी भयो भरे हाल्नुपर्छ, आज बिहान राखिएन चिसो हुन्छ भनेर। बढी पानी हाल्दा पनि यो त्यति राम्रो हुँदैन, गँड्यौला भाग्छ।
प्रक्रियाहरू के के हुन्छ मल राखेपछि?
पहिला यो मलको थुप्रो लगाएर बेडमा राख्ने, बेडमा राखेपछि फेरि त्यसलाई पानी हाल्ने यो बेडमा 3-4 दिनपछि।
गँड्यौला राखेपछि के हुन्छ फेरि प्रक्रिया?
गँड्यौला राखिसकेपछि अनि फेरि पानी दिनुपर्छ, हल्का पानी दिने, हल्का पानी दिएर अनि माथिबाट फेरि छोप्ने। यो 3 फुट लगभग छ, यो अलिकति बढी होला, घटी छैन। यो हाम्रो रेडी भएको हो। यो यसो गर्दाखेरि अलिकति सफा गर्दाखेरि यो गँड्यौलाहरू मर्ने भयो अनि यता नआउने भयो। त्यसो भएर यो चाहिँ 3-4 दिनपछि फेरि टनेलो बनाउन।
कृषि भन्नाले
हाम्रो कृषि नगरपालिका छ नि, गैँडाकोट कृषि सहकारी, कृषि के अरे कृषि शाखा, कृषि शाखाले पहिल्यै हाम्रो समूह थियो, समूह मार्फत चाहिँ मलाई चाहिँ यो टनेलो बनाउन पैसा 50% अनुदान दिनुभयो।
कृषि शाखाले शाखा कति लगानी गर्नुभएको थियो टनेलमा
टनेलोमा 50% भनेपछि 4 लाखभन्दा बढी भएको, 2 लाख कति सब 30-35 चाहिँ दिनुभएको सरले, नगरपालिकाको कृषि शाखाले।
नगरपालिकाले? हजुर।
र मैले त यो पहिला तरकारी खेती गर्ने यत्तिकै भन्ने मेरो उद्देश्यले यो गरेको हो, मैले गँड्यौलो पाल्ने उद्देश्यले होइन। अनि त्यसलाई चाहिँ नि अब अर्ग्यानिक बनाउनेतिर म जाँदाखेरि अर्ग्यानिक कसरी बनाउने भन्दा जरैबाट बनाउनु पर्ने भयो, नत्र त नहुने, बनायो बिस हाल्यो, बनायो बिस हाल्यो, यो अर्ग्यानिक भएन भनेर मैले गँड्यौलातिर हात हालेँ। गँड्यौलातिर हात हाल्दाखेरि अनि फेरि मेरो तरकारी गयो, तरकारी ठाउँ छैन, अनि गँड्यौलामा मात्रै अहिले मैले उ गर्छु, आफूलाई खाना बनाउँछु। अहिलेलाई परबर सर्भर छ। यो एक कट्ठाको एरिया हो, यो पुरा मेरो एक कट्ठाको एरिया हो। फोन आइगयो यसमा। चौडाइ छ 27 मिटर, लम्बाइ छ यो टनेलो।
हजुर।
मैले सुरु गरेको पहिला त्यो 3 किलोबाट हो,
अहिले कति पुग्यो होला लगभग?
अहिले त खै कति त गनी साथी छैन, कति छ कति छ। मैले चाहिँ लगभग 10, 20, 30, 50, 60 किलो मैले बेचिसकेँ गँड्यौला। अब अहिले चाहिँ सबै गँड्यौला धेरै छन्, लगभग लगभग होला नि 60-70 किलो, 1 क्विन्टल गँड्यौला। यो 2 किलो, यो चाहिँ नि मैले 50 रुपियाँमा बेच्छु एक प्याकेट, लैदिन्छु मैले यहाँ नजिक नजिक 8-9 किलोमिटरसम्मको उसमा लैदिन्छु। यो तयारी मल
यतापट्टि छतै खिच न पुरै त्यो बराबर। अनि यो किराले गँड्यौला खान्छ, गँड्यौला किरा खाइदिन्छ।
होइन, गँड्यौलालाई खान्छ किरा यसले। अहिले त फुल हुँदैन अहिले। ल